ल सबैमा सेवा नमस्कार। फेरि पनि म चाहिँ तपाईहरुलाई भिडियो यो एक ठाउँको तपाईको पर्वतको देखाउन गइरहेको छु। मेरो भिडियोलाई चाहिँ तपाईहरुले सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। ल म चाहिँ आज नयाँ ठाउँमा, म यो पहिला जीवनकै पहिलो ठाउँ म यो आएको छु। तपाईको यो चाहिँ मोदी पर्वत है यो चाहिँ। ल हेर्नु होला, यहाँ चाहिँ उहाँको यो चाहिँ पुर्ख्यौली घर, ठक्क यहाँ खोला छ। अनि यता देखेर हेर्नु ल, मोदी ट्राउट प्राली भन्ने यहाँ हेर्नु ल सर्ट। यहाँ चाहिँ बच्चा उत्पादन भएर यहाँको यसको चाहिँ सिस्टम धेरै हुँदो रहेछ है, जाली साली यसरी। ल म चाहिँ तपाईँहरूलाई आज यो रेनबो ट्राउट माछाको बारेमा म तपाईँलाई भिडियो देखाउँछु, कसरी पालिन्छ, कुन तरिकाले पालिन्छ भन्ने यहाँ पुरा हेर्नु ल। यहाँ चाहिँ पानी, यहाँदेखि चाहिँ तल बच्चा हेर्नु ल, थोरै थोरै यहाँ चाहिँ यता धमाधम सुन्तला खेती पनि छ, धमाधम यहाँ काम पनि निर्माण भइरहेछ। यहाँ चाहिँ तपाईँको यस्तै पोखरी। म चाहिँ घुम्दै घुम्दै आउने क्रममा चाहिँ यहाँ आइपुगेँ। यहाँ अरबौँ कति करोडौँको यहाँ चाहिँ माछाहरू छ यहाँ चाहिँ। तर यता जाने छ, यतादेखि नै पुगिन्छ। यो पनि दाजु पोखरी हो, पोखरी बनाउनु भएको यो पनि। ए हेर्नु है, म चाहिँ आज तपाईँहरूलाई ट्राउट माछा चाहिँ कसरी पालन गरिन्छ, कसरी माछा पालन गरिन्छ भन्ने विषयमा देखाएर चाहिँ यहाँ हेर्नु ल। यो चाहिँ बच्चा यहाँदेखि अब ठुलो, यहाँदेखि अलिक हुर्केपछि सार्ने ठाउँ रहेछ। यहाँ हेर्नु ल, कति धेरै माछो यहाँ चाहिँ खाली छ। अब यहाँ पनि ए यहाँ चाहिँ भत्केछ वालाई। यहाँ हेर्नु त कत्रो कत्रो माछा ल, कति धेरै फेरि हेर्नु ल। यहाँ चाहिँ केजीको 1000, अब 2-4 दिनमा चाहिँ बढाउने सम्भावना, 200ले 1200 पुग्ने भन्ने चाहिँ कुरो भएको छ। हाम्रो दाइले त्यसो कुरो गर्नुभएको छ। उखुको खेती छ यहाँ, उखु खेती पनि, सुन्तला खेती पनि। ल फेरि यहाँ अर्को तपाईँको यहाँ पोखरी भनेको लगभग 50-60 भन्दा माथि रहेछ है। हेर्नु ल, यहाँ चाहिँ कोही संरचना भत्केको छ, कोही निर्माण भइरहेछ। ल यहाँ हेर्नु कति धेरै छ। म चाहिँ यता पनि गएँ। म चाहिँ भिडियो पनि अनुमति लिएको छुइनँ, त्यत्तिकै गरिरहेको छु। यसलाई चाहिँ एकदम ध्यान दिनुपर्ने छ, पानी परेको बेला पनि, पानी आएको बेला यसलाई चाहिँ फल बाढी नआउनु पऱ्यो। हेर्नु ल, ए कति धेरै धेरै माछै माछा। आम्मामा हेर्न ल, ल राम राम रहेछ त। 1 2 3 4 5 6 7, यहाँ त कति करोड हो, करोड 10-15 करोडभन्दा माथिको माछा रहेछ। 200 रुपियाँ केजीले एउटै पोखरीमा 200 केजीभन्दा बढी रहेछ, 200 केजी धेरै होला नि। आमामामामामा हेर्नु है, तपाईँहरू पनि यो ठाउँमा चाहिँ तपाईँहरूलाई रेनबो ट्राउट माछा चाहिँ मनपर्छ भने आउनुहोला, सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई नम्बर पनि राख्नेछु। ल यहाँ हेर्नु ल कति धेरै यो सर्पा हो कि माछा, आमामामा कति धेरै। मैले जीवनमा धेरै हेरेँ यो ट्राउट माछा, तर पहिलोचोटि यति धेरै यति ठुलो फर्म चाहिँ मैले पहिलोचोटि देख्दैछु यहाँ। 10-11 वर्ष भयो उहाँले उ गर्नुभएको। तिमी पनि यहाँ पो आउनु हो कान्छा कि? ल यहाँ हेर्नु, यहाँ चारो राख्ने ठाउँ बस्ने। हेर्नु माछा आमामामा थोरै छ त। राम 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 राम।
300-400 केजी छ जस्तो लाग्यो मलाई यहाँ एउटामा, धेर पनि होला। आम्मामा थोरै छ। यता अलिकति भागेर गएको छ यता फाल्टै, र यो माछै फाल्टै जस्तो लाग्यो। यो चाहिँ ट्राउट हो, यो अर्कै प्रजातिको रहेछ। यहाँ यो चाहिँ हिलोमा पनि हुने हो कि क्या जस्तो लाग्यो मलाई। यता भागेर कति जान्छ होला माछा भन्ने चाहिँ मलाई लाग्छ। राम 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 हेर्नु होला ल, कत्रो कत्रो यस्तो हुँदो रहेछ, भाग्न नपाउने रहेछ यहाँ। मलाई पनि धेरै अगाडिदेखि यो ट्राउट माछा पाल्ने चाहिँ सोच भएको, तर यसको पानीहरू नमिल्दाखेरि यसलाई हर कुरो मिलाउनु पर्ने हुन्छ। हावा पानी सबभन्दा चाहिँ पानी सफा हुनुपर्ने छ। ल आज चाहिँ म हिजो एकदम टेन्सन भएको थियो मलाई, आज यो टेन्सन मुक्त भयो म यो ठाउँले गर्दा चाहिँ। आज यो ठाउँले हेर्दाखेरि, यो ठाउँमा आउँदाखेरि एकदम हेर्नु ल माछा कति कति। म चाहिँ भिडियो पनि साउजीलाई नसोधी गरेँ, ल ठिकै छ, पर्चा पर्चा हुन्छ, रिसाउनुहुन्न होला। बाँच्यो भने कहाँ कहाँ पुगिन्छ, के के देख्न पाइन्छ, के के हेर्न पाइन्छ। आज चाहिँ म तपाईँहरूलाई एकदम यहाँको माछा पालनको विषयमा चाहिँ म तपाईँहरूलाई देखाएँ। ओ भाइ, यो चाहिँ फाल्टै माछा हो कि यस्तै हो? फाल्टो होला है त, त्यो फाल्टो होला है माछा है,
हजुर। हजुर।
योभन्दा फाल्टै देखिन्छ त।
यो यहीँ यो एकै ठाउँ भएको
हो,
त्यो हल्का पोखरी टाइपको माटो।
माटो भएर चाहिँ सेतो भएको जस्तो लाग्यो हौ। योमा कति छ हौ? 300-400 केजी त होला है,
कुनै एउटा नि हुन्छ यहाँ।
300-400 केजी त बढी रहेछ। आम्मामा, मैले सबभन्दा ठुलो देखेको यही हो। पाइप तान्ने काम भइरहेछ त हौ। उँभो जाने बाटो चाहिँ कहाँदेखि छ अरे? ल यस्तो गरेर बस्ने यहाँ सबै के अरे यो माछालाई चारो पिस्ने वार पनि यहाँ रहेछ है, सबै मेसिनहरू। टरीको गाठे। पहिलोचोटि यस्तो माछा फार्म देख्यो लाइफमै। यता पनि बच्चा, यो चाहिँ सुरुमा बनाएको छ, अहिले फेरि यसलाई चाहिँ पुनर्निर्माण। ओहो बच्चाहरूलाई यहाँ लगान चाहिँ धेरै चाहिँदो रहेछ है यहाँ। ल अब चाहिँ म बाटो भुलेर यता आइपुगेँ, अब जानु पऱ्यो। ल तपाईँहरूलाई मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म साहुजीसँग थोरै कुरा पनि गर्छु, उहाँको नम्बर पनि म लगेर जान्छु। तपाईँहरूलाई चाहनुहुन्छ भने चाहिँ यो चाहिँ पर्बतको मोदी भन्ने ठाउँमा हो। यहाँ पानीको लागि यहाँ हेर्नुहोस् पाइप तान्ने छ। ल यस्तो रमाइलो ठाउँ छ। युट्युब च्यानल पनि चलाउँछु।
होइन, केही छैन।
ल यहाँ चाहिँ बर्खाको लागि
यो हाम्रो सफा पानी।
सफा पानी चाहिन्छ यो बर्खा फोहोर भयो भने
उहाँ चाहिँ यहाँको साउजी हो, उहाँ चाहिँ डाइरेक्टर भनौँ न, लगानकर्ता।
पानी फोहोर हुँदाखेरि
यो चाहिँ बर्खाको लागि पानी अलिकति कम हुनाले चाहिँ यो बर्खाको लागि चाहिँ जो गर्नुभएको यहाँ यो पाइपदेखि चाहिँ बर्खाको लागि पानी ल्याउनु हुने अरे यो चाहिँ।
मुलको पानी ल्याउनुलाई।
त्यही भएर तपाईँहरू चाहिँ यो ठाउँमा आउन चाहनुहुन्छ भने चाहिँ र ट्राउट माछा चाहिँ तपाईँहरूलाई एकदम खान मन छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। ताजा एकदम पाउनुहुनेछ सुपथ मूल्यमा, मात्र 1000 हो। पुरै ठाउँ 1200 1300 पनि छ। मैले धेरै ठाउँ गएर खाएको, म फुर्चुङ खोला पनि गएँ। उहाँ चाहिँ साहुजी, यहाँ हाम्रो भाइ, म पनि एकछिन चाहिँ सघाएँ ल। एकदम रमाइलो यहाँ चाहिँ आएर रम हेरौँ हेरौँ, पानी पनि कस्तो सफा, यहाँको मौसम पनि एकदम राम्रो, आनन्दको छ यहाँ चाहिँ। ल मेरो भिडियो चाहिँ तपाईँहरूले हेरिदिनु होला, साथै सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है। फेरि अर्को भिडियोमा भेटौँला। म चाहिँ अहिले अब बिहानभरि घुमेर अहिले घर आइपुगेँ। ल है।